दर्शक महानुभावहरू, टपिक्स नेपालको सामाजिक सोमा आज हामी झम्सिखेल युवा क्लबको अध्यक्ष सन्दन थापाज्यूसँग समसामयिक सामाजिक कुराबारे कुराकानी गर्दैछौँ। उहाँलाई यो सोमा हार्दिक स्वागत गर्दछु।
धन्यवाद।
अध्यक्षज्यू, यो आज तपाईँहरूले रक्तदान कार्यक्रम पनि गर्नुभयो, कस्तो रह्यो?
एकदमै सफल, हामीले सोचेको भन्दा पनि राम्रो र हामी चाहिँ थोरै समय थियो, थोरै समयको बावजुद पनि हामी सफलता चुम्न सफल भयौँ।
तपाईँ त बिहानैदेखि खटिनु भएको थियो होइन?
म बिहान मात्र होइन, यो
यसको चुनौती चाहिँ कस्तो हुँदो रहेछ यो रक्तदान कार्यक्रमको अनुभव सुनाउनुहोस् न।
चुनौती अनुभव हामीले चाहिँ यो क्लबको चाहिँ वार्षिकी रूपमा नै गरिरहेको छौँ। तर हिजो हामी जुन आज चाहिँ तपाईँ 10औँ वर्ष पनि क्लबको चाहिँ रक्तदान गरिरहँदाखेरि हामीको 51, त्यसपछि 52, त्यसपछि 54, 60 त्यस्तो हुन्थ्यो। तर यो पटक चाहिँ हाम्रो चाहिँ रिजेक्ट नभइकन पनि हाम्रो चाहिँ 74जनाको चाहिँ हामीले उ गऱ्यौँ। यसको अनुभवमा के हो भनेर भन्दाखेरि चाहिँ हिजो जुन चाहिँ मान्छेकोमा चाहिँ एउटा के भावना छ भनेर भन्दा हामीले चाहिँ रगत दिइसकेपछि त्यो रगत पनि हामीले सजिलै पाउँछौँ भन्ने चाहिँ उनीहरूको उद्देश्य हुँदो रहेछ। तर त्यो उद्देश्यको बिचमा पनि के हुँदो रहेछ भनेर भन्दाखेरि जुन संस्था हामीले चाहिँ जसलाई चाहिँ तपाईँको चाहिँ रगत सङ्कलन गर्ने चाहिँ मेडिकल टिमहरूलाई डाक्छौँ, तर उहाँहरूले चाहिँ रगत उपलब्ध नगर्दाखेरि चाहिँ जो दिने मान्छेहरू चाहिँ त्यति बेला चाहिँ उदासीनता हुँदो रहेछ। यो चाहिँ एउटा चाहिँ चुनौतीको रूपमा पनि रह्यो। र अहिले बिचमा पनि तपाईँको के देखियो भनेर भन्दाखेरि यी चाहिँ तपाईँको जुन चाहिँ यो हस्पिटलको टिमहरू, जस्तो चाहिँ तपाईँको यो रक्त सञ्चारको टिमहरूको चाहिँ एउटा टेक्निकल ग्रुपले चाहिँ त्यो रगत सजिलै उपलब्ध नगराएको कारणले पनि आम जनतामा चाहिँ के छ भने रगत दिनुपर्छ भन्ने मान्यता छ, तर चाहिँ सजिलो चाहिँ दिन सक्ने अवस्था चाहिँ रहेन रहेछ भन्ने हामीले अनुभव गऱ्यौँ।
तर यस्तो पनि त जस्तो आजको कार्यक्रममा के देख्यो भने तपाईँहरूले जो झम्सिखेलको यो प्राङ्गण, युवा क्लबको प्राङ्गण अथवा आशापत गणेश मन्दिरको प्राङ्गणमा गर्नुभयो, कतिपय बाटो हिँड्ने मान्छेले देखे दिन रहर हुन्छ 3 महिना कटिसकेपछि, तर त्यसको एउटा चाहिँ के यति उमेर पुगेको, यस्तो यस्तो भएको, यसरी चेक जाँच यसरी गरेर भन्ने कुरो केही देखिएन।
हजुर हजुर,
त्यो गर्दा अलिक प्रभावकारी हुन्थ्यो कि?
त्यसलाई चाहिँ हामीले यसो गऱ्यौँ। यो पटक हामीले चाहिँ तपाईँको ब्लड ब्याङ्कलाई नगरिकन हामीले चाहिँ ग्रान्डी हस्पिटलबाट गऱ्यौँ।
हजुर,
ग्रान्डी हस्पिटलले चाहिँ हामीलाई चाहिँ अहिलेको सिचुएसनमा यो स्थितिमा चाहिँ उहाँहरूले हाम्रो समुदायलाई जुन क्लबको मान्छेहरूलाई जुन रगत चाहँदा चाहिँ उहाँले उपलब्ध गर्नुभएको छ, त्यसैले हामीले मेडिकल टिम उहाँहरूलाई गऱ्यौँ र उहाँहरूले चाहिँ ब्रोसर बाँड्नुहुन्न रहेछ। अनि त्यो चाहिँ तपाईँको चाहिँ रक्त सञ्चार चाहिँबाट चाहिँ गर्दा रेड क्रसबाट गर्दा चाहिँ के हुन्छ भनेर भन्दा तपाईँको ब्रोसरहरू दिन्छ। त्यो ब्रोसरमा चाहिँ यति उमेरको हुन्छ, 18 वर्षदेखिको माथिको यो रोग लागेले दिनु मिल्दैन र यो यस्तो स्थितिको कन्डिसनलहरू हुन्थ्यो, त्यो हामीले टाल्न पाएनौँ। तर हामीले सिधै फ्लेक्स मार्फत नै झम्सिखेल युथ क्लबको चाहिँ आह्वान गऱ्यौँ। आह्वान गरिरहँदाखेरि सामाजिक सञ्जाल त्यसपछि ल्याएर हामीले फ्लेक्सहरू मार्फत र हामीले हिजो चाहिँ अन्तिम दिन हामीले माइकिङ पनि गरेका थियौँ। तर हामीले त्यो भन्नु चाहिँ हामीले छुट्यायौँ, त्यो हाम्रो अलिकति चाहिँ अलिक गल्ती पनि भयो।
होइन, गल्ती भन्दा पनि यसले चाहिँ एउटा सुधार गर्दै जाने। अब तपाईँहरूको त यो के वार्षिक रूपमा गर्दै गर्नुहुन्छ, यो यसले नियमितै हो।
हजुर, वार्षिक गर्छ हामीले, नियमितै हो,
अब त्यस कारणले अर्कोचोटि अलिक व्यवस्थित हुँदै जाने हुन्छ।
अलि व्यवस्थित गर्ने भन्ने कुरा।
अब तपाईँले यो जुन क्लबबाट यस्ता सामाजिक क्रियाकलाप अहिले पछिल्लो समय बढाउनु भएको छ, केही साता अगाडि यो चाहिँ तपाईँको चोक चोकमा वृक्षारोपण पनि गर्नुभयो होइन?
हजुर हजुर, वृक्षारोपण। हजुर हजुर,
यस्तो के के कार्यक्रमहरू गर्नुभयो तपाईँहरूले?
हामीले यो झम्सिखेल, म झम्सिखेल युथ क्लबको अध्यक्ष भइरहँदाखेरि यो झम्सिखेललाई कसरी चाहिँ समृद्धि बनाउने, कसरी सम्पन्नतातिर लाने र हामीहरूले जति पनि एचिभमेन्ट गरेको कुरा यो क्लबको पदाधिकारीको मात्र होइन, यसको अपनत्व चाहिँ सबै समाजले लिनुपर्छ भन्ने मान्यताका साथ हामी कहिले तपाईँको सरसफाइ गरेर आउँछौँ, कहिले वृक्षारोपण गरिरहेको हुन्छौँ, कहिले मन्दिर बनाइरहेको हुन्छौँ, कहिले पार्टी पहिया बनाइरहेको हुन्छौँ, कहिले हामी फुटबल गरिरहेको हुन्छौँ, कहिले हामी यस्ता गतिविधिहरूमा बारम्बार गरिरहन्छौँ। यो रक्तदान कार्यक्रम चाहिँ हामीले वार्षिक हाम्रो यो क्यालेन्डरको रूपमा हो, त्यही क्यालेन्डर अनुरूप नै गरिरहेको हो।
तर यस्तो कार्यक्रम गर्दा विभिन्न झन्झट आउने, विभिन्न गरेर आउने, एकदम खटिरहनु पर्ने, सुरु गरेदेखि अन्तसम्म पनि बसिरहनु पर्ने, कहिलेकाहीँ त जसै नपाउने, यस्ता यस्ता कुरा पनि हुन्छन् है सामाजिक क्रियाकलापमा।
होइन, समाजमा सामाजिक काम गर्न लागिसकेपछि समाजमा राम्रो काम गर्ने मान्छेको खुट्टा तान्नु स्वाभाविकै हो। हामीले त्यसलाई एकदमै सामान्य लिन्छौँ। किन भन्दाखेरि हामी सामाजिक काममा लाग्दा लाग्दा आज मेरो पनि अध्यक्ष 10औँ वर्षको कार्यकाल बित्न लागिसक्यो, तर त्यस्ता डिस्टर्बेन्सहरू, त्यस्ता दुःखका दिन सामान्य जस्तो लागिरहेछ।
सामान्य जस्तो लाग्ने भएछ।
किन भन्दा समाजको लागि के उपयुक्त हुन्छ, समाजलाई समृद्धि बनाउनको लागि के उपयुक्त हुन्छ, त्यस्ता चिज हामीले अनुभूत गरेका छौँ। जस्तो वृक्षारोपण गरिरहने सन्दर्भमा खाल्टो खनिरहँदाखेरि चाहिँ तपाईँको सानो खाल्टो खनिरहँदाखेरि मान्छेहरूको नभाँचेको खुट्टा भाँच्यो भने कम्प्लेन गर्नु आउँछ। तर त्यो कसले गर्छ भनेर भन्दा त जो समाजलाई नबुझ्ने मान्छे, जो चाहिँ क्लबप्रति चाहिँ उसले चाहिँ कुनै सहयोग पनि नगर्ने तर किन आलोचना मात्र गर्ने मान्छेहरू हुन्छ, त्यस्ता मान्छेले भन्ने हो। समाजमा सामाजिक काम गरिरहँदाखेरि वास्तवमा भन्ने भने 80% मान्छेहरू खुसी हुन्छ जहाँ राम्रो काम गर्दाखेरि। तपाईँ यही रक्तदानको कुरा गर्नुहोस्, रक्तदान गरिरहने सन्दर्भमा आज 74जना चाहिँ हाम्रो चाहिँ रक्तदान आज चाहिँ त्यो हाम्रो ब्लड मात्र प्याकेट जम्मा भएको, हाम्रो 40जना रिजेक्ट भयो होइन। त्यसमा जो क्लबलाई माया गर्ने मान्छेहरू छ, जसले चाहिँ आफ्नो रगत दिनुपर्छ, तपाईँको चाहिँ रक्तदान भनेको जीवनदान हो भन्ने जुन मान्यता लिएको छ नि उहाँहरू, उहाँ बुझ्ने मान्छे आउनु भयो नि त। तर जो असहयोग गर्ने मान्छे, जो नबुझ्ने मान्छे, जो बाधा अर्जन गर्न खोज्ने मान्छे, उहाँहरू त आउनु भएन। त्यो चाहिँ हामीले के भन्ने भन्दा तपाईँले सोध्नु भएको चुनौतीका कुरा गर्दाखेरि निरन्तर रूपमा काम गर्दै जानुपर्छ। काम गरिरहँदाखेरि के हुन्छ भने सफलता, हामी सफलता प्राप्तिको लागि हिँड्छौँ। जो हाम्रो असफल चिताउँछ, जो हाम्रो कुबलो चिताउँछ, जो समाजमा चाहिँ सामाजिक काम गर्नु दिँदैन, ती मान्छेहरू बिस्तारै पछि साइड लाग्दै जान्छ भन्ने मेरो मान्यता हो।
यो छोटो कुराकानीको अन्तमा बताइदिनुहोस् न, के गर्दै हुनुहुन्छ?
अन्तमा हामीले वास्तवमै भन्ने हो भने हामीले झम्सिखेल महोत्सव चाहिँ हामी वास्तवमै चाहिँ विश्व बजारमा चाहिँ नेपाललाई कसरी चिनाउने, हाम्रो जहिले पनि सोच त्यो रहन्छ। आज झम्सिखेल भनेको आज हामीले फरेनरको लागि यति राम्रो बनाएको छ कि तपाईँहरू यो मेरो हजुर हजुर हजुर
मैले यहाँलाई रोकी पनि हालेँ, यो झम्सिखेललाई त झमेल पनि भन्दो रहेछन् होइन?
झमेलको मान्यता यस्तो हो हजुर। अब झम्सिखेल किन भन्दाखेरि ठमेलपछि चाहिँ झमेल भन्ने चाहिँ एकाएक चाहिँ नामाकरण किन भयो भन्दाखेरि एकाएक ठमेलभन्दा राम्रो राम्रो रेस्टुरेन्टहरू चाहिँ यहाँ भित्रियो। त्यसपछि यहाँ तपाईँको 3 स्टारदेखि 5 स्टारहरू सबै भित्रियो र विदेशीहरू पनि सबैभन्दा चाहिँ विदेशीको लागि मनपर्ने ठाउँ, सुइटेबल ठाउँ र सुरक्षाको ठाउँ, पिसफुलको आधारले चाहिँ के हो भन्दा झम्सिखेललाई मान्यो।
पिसफुल पनि भयो।
र एउटा विदेशीहरूको एउटा चार्मिङ र विदेशीहरूको उपस्थितिले गर्दा चाहिँ आज चाहिँ झम्सिखेल वास्तवमै एकदमै स्ट्यान्डर्ड रेस्टुरेन्टहरू र यसको लागि फेमिलियर चाहिँ तपाईँको रेस्टुरेन्टहरूदेखि लिएर तपाईँको 2 स्टार, 3 स्टार, 1 स्टारदेखि होटलहरू पनि यहाँ भित्र भने चाहिँ त्यो ठमेल पछिको चाहिँ झमेल भने हो। तर वास्तवमा झमेल यो होइन, यो झम्सिखेल हो। हामीले यही झम्सिखेलको मूल्य मान्यतालाई यही झम्सिखेललाई स्थापित गर्नुपर्छ भनेर हामीले चाहिँ अब चाहिँ विश्व बजारमा चाहिँ झम्सिखेललाई चिनाइरहेको छौँ। जस्तो हामीले 64मा सफल महोत्सव गऱ्यौँ, जहाँ 50,000 मान्छेलाई चाहिँ तपाईँको चाहिँ झम्सिखेलभित्र आयो र 50,000मा 5,000 चाहिँ विदेशी मात्र थियो। त्यो विदेशी 5,000ले चाहिँ उसको आफ्नो ठाउँमा गएर चाहिँ झम्सिखेल भनेको ठाउँ यो हो भन्ने कुरा चिनाउनु भयो। 64 पछि हामी 68मा गऱ्यौँ, एक दशक होइन, एक दशक होइन, हामीले 64 पछि 68मा गऱ्यौँ।
अब यो एक दशकपछि हुन लाग्दैछ।
68मा अझ बृहत गऱ्यौँ, हामीले 51,000को हाराहारीमा मान्छे भित्रायौँ। त्यसमा हामीले 6,000 7,000 जति चाहिँ हामीले विदेशी नै भित्रायौँ। त्यसपछि हामीले हाम्रो 72को चाहिँ तपाईँको चाहिँ के अरे महोत्सव थियो, 68 भनेपछि 68 भयो, 68 पछि 72को महोत्सव थियो। 72को महोत्सवमा चाहिँ महाभूकम्पले गर्दाखेरि चाहिँ हामीले त्यो रोक्नु पऱ्यो। 4-4 वर्षको हाम्रो महोत्सव हो, त्यो रोकेर चाहिँ हामीले 73मा गऱ्यौँ। 73मा गरिसकेपछि चाहिँ त्यसमा पनि हामीले अझ हामीले के को लागि भनेर भन्दा झम्सिखेललाई विश्व बजारमा चिनाउनुपर्छ भनेर चाहिँ एउटा आधार मानेर चाहिँ गरिरहेका छौँ। र यो ताली हामी चाहिँ तपाईँको 73मा गरे भने हामीले 3 वर्षको टाइम किन राखेको भन्दाखेरि हाम्रो 64, 68, 72 र 76 हो। हामीले त्यही 76लाई चाहिँ अनुकूल पारेर को साथसाथै हामीले चाहिँ भिजिट 2020 जुन आज चाहिँ आम चाहिँ देशवासी हाम्रो नेपालले नै मनाउँदैछ, त्यसमा चाहिँ हामीले यो महोत्सव नेपालको सबैभन्दा उत्कृष्ट महोत्सव गर्दैछौँ। मैले तपाईँहरूलाई पनि किनभने आम जनतालाई के भने किन उत्कृष्ट गर्दैछौँ भन्दा हामी यसपालो प्लास्टिकका चिजहरू कुनै पनि चिज चाहिँ हामी चाहिँ युज गर्नु दिन्नौँ। हामीले तोरणदेखि ध्वजापत्तादेखि लिएर सबै कुरा चाहिँ हामीले कपडाकै गर्न लागेका छौँ। हामीले संसारभरिको झन्डाहरू चाहिँ यहाँ भित्राउने काम गरिरहेका छौँ। त्यस्तै गरी हामीले नेपालका झन्डाहरू हामीले तोरणको रूपमा युज गर्दैछौँ अहिले। र हामीले स्टलहरूलाई दिने चिजहरू जति पनि चाहिँ तपाईँका चाहिँ खानापिनाहरू चाहिँ हामीले जति पनि गर्दैछौँ त्यो पनि हामीले चाहिँ प्लास्टिक रहित गर्ने हाम्रो मान्यता छ। त्यसैले पनि हामी यो महोत्सवलाई नेपालभरिको महोत्सवमा सिक्नुपर्छ है, झम्सिखेलबाट सिक्नुपर्छ है भनेर चाहिँ हामी त्यसको साथ लागेका छौँ। त्यसैले हामीले यो महोत्सवलाई एकदमै भव्य, एकदमै सभ्य, एकदमै व्यवस्थित गर्ने हिसाबले लागेका छौँ। र त्यसैले हामीहरू निरन्तर रूपमा अब क्लबका बैठकहरू सुरु गरिरहेका छौँ र हामीले यो महोत्सवलाई कसरी गर्ने भनेर हाम्रा भन्दा अग्रज मान्छेहरूसित हामी सरसल्लाहमा बसिरहेका छौँ। र उहाँहरूको सबै नयाँ कन्सेप्ट, त्यसको कन्सेप्टको साथसाथै अहिले नयाँ कन्सेप्ट के आएको छ भनेर भन्दा झम्सिखेलमा नाइट स्ट्रिट बनाउनु पर्यो, राति चाहिँ मान्छेहरूलाई चिया खाने ठाउँ चाहिँ वातावरण बनाउनु पर्यो, राति चाहिँ फ्यामिली लिएर घुम्नुपर्ने वातावरण बनाउनु छ। त्यो कन्सेप्ट हामी यसबाट लागू गर्छौँ। त्यसैले हामीले सबै माननीयहरूलाई पनि आज रक्तदानको दिनमा डाकेका थियौँ हाम्रा कुरा राख्नको लागि। हामीले कारणवश आज झम्सिखेलको महोत्सवको तयारीको बैठक पनि थियो, त्यो बैठक पनि हामीले क्यान्सल गऱ्यौँ। किन भन्दा हामी बिहान 9 बजेदेखि 1 बजेसम्म चाहिँ हामी चाहिँ निरन्तर रूपमा चाहिँ रक्तदान कार्यक्रममा खट्नु पर्यो। त्यसैले हामीले 11 बजेको बैठक सारेर हामीले पुनः भोलि अथवा पर्सि बस्ने गरेका छौँ। त्यसैले पनि मैले तपाईँलाई यो कुरा थप किन राखेँ भनेर भन्दा यो महोत्सवलाई वास्तवमै चाहिँ नेपाल यो मुलुकले मनाइरहँदाखेरि चाहिँ हामी त्यो महोत्सवलाई पनि नेपालभरिमा हुने महोत्सव चाहिँ झम्सिखेल महोत्सवलाई उत्कृष्ट बनाउने चाहिँ तयारीका साथ लागेका छौँ। त्यसैले मैले रक्तदानको कार्यक्रममा थोरै कुरा किन जोडेको भनेर भन्दा अब हामी मङ्सिर 21 गते चाहिँ हामी एकदमै तपाईँको चाहिँ सक्षमताका साथ र भव्यताका साथ हामी चाहिँ मैदानमा उत्रिने हामीले अठोटका साथ हामी लागेका छौँ। मैले चाहिँ यो कुरा तपाईँहरूको बिच राखेँ।
धन्यवाद। यहाँ हुनुहुन्छ झम्सिखेल युवा क्लबका अध्यक्ष सन्दन थापाज्यू। वास्तवमा अब हामीले यो महोत्सवको बारेमा पछि कुरा गर्नेछौँ। आजको लागि यो समय दिनुभएकोमा यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।